你好，
他睡觉了。
एकदमै मिल्नु हुँदो रहेछ उहाँहरू, फोनमा बातचित गरिराख्नुहुन्छ।
你好。啊，你什么 English？
没有 English 了，还没有了。
还有，还没有。
你不要走了。
我一点点。
तपाईँ नेपालमै बस्नु मन पराउनुहुन्छ कि फेरि चाइना जानुहुन्छ त भेना?
现在你更愿意留在尼泊尔还是再去中国？
尼巴尼，我尼巴尼啦，我尼巴尼，
तपाईँ नेपाल नै बस्नुहुन्छ?
म नेपाली हो भन्दैछ।
अब नेपाल नै बस्नुहुन्छ?
我尼巴尼啦，OK。
नेपाली ज्वाइँ भन्न त।
म नेपाली ज्वाइँ भन्नु त।
我尼巴尼转了，反正
अलिअलि उहाँ
म राधिकाको
我尼巴尼，哪里个国？哦，过来 हो，
बुढा हो।
श्रीमान हो।
进来话हो。
नेपाल राम्रो कि चाइना राम्रो?
चङ्गु ओकेमा नेपाल ओके।
都 OK，OK。
अहिले भने उहाँ धमाधम खाना खाइराख्नु भएको छ।
यो चाहिँ भेनाले यो चाहिँ हामीलाई गौलो चक्का काट्नलाई भेनाले उसको आइडियाले बनाएको।
यो पनि भयो। हजुर
सबै यसले यसरी छेड्दै दबाउँदै। यो मेसिन त उसले चाइनाबाट लिएर आएको होइन उ त।
हजुर
यो जति भएको मोटो मोटो पाताहरू छ नि सबै तिरहरू लाउने हो।
हजुर।
यसरी थिच्नुपर्छ अनि स्याट्टा कुम्चिन्छ। यो धेरै ठुलो भयो होइन, टङ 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 बल्दो रहेछ यो त एकचोटि होइन।
अब उहाँको भाषा त त्यति बेला तपाईँले त बुझ्नुहुन्थेन, तपाईँको भाषा पनि उहाँले बुझ्नुहुन्थेन।
हजुर हजुर,
मन परापर भएको त्यो सङ्केत चाहिँ कसरी दर्शाउनु भयो त एक आपसमा? उहाँले कहिले पनि चाइनातिर जाउँ तिमी र म भनेर कहिले भन्नुभएन तपाईँ?
जहिले भन्थ्यो अस्ति अस्ति पहिला त्यो यहाँ व्यापार पनि अब राम्रो हुँदैन थिएन, ठेलामा पनि धेरै खट्नु पर्दै थियो है।
हजुर। धेरै नेपालीहरू त चाइना भनेपछि त बल्लैले भिजा पनि लाग्छ होइन, कति बेला चाइना पुगौँ म उतै बस्छु भन्न रुचाउँछन्। अनि तपाईँ चाहिँ त्यत्रो अब श्रीमानले जाउँ भन्दाखेरि पनि नेपालमै व्यवसाय गरेर बस्ने सोच गर्नुभएछ दिदी।
फेरि त्यही बुढालाई त्यही बुढी नभई भएको छैन, त्यो बुढीलाई त्यही बुढा नभई भएको छैन, त्यस्तो भइरहेको छु हामी त।
उहाँ कतिको रिसालु स्वभावको हुनुहुन्छ, हेर्दा त साह्रै हँसिलो हुनुहुन्छ।
ए कप्टी छ। तपाईँहरूको यो सञ्जाल के भन्छ यो मिडियाबाट हेरेर मान्छेहरूले मागिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, मगाइदिनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अन्त हाम्रो दोकान पनि छैन, केही ब्रान्च त्यस्तो केही छैन।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। यति बेला भने म अत्यन्तै विशेष ठाउँमा आएको छु। यहाँनिर पछिल्लो समयमा धरानमा एकजना चाइनिज नागरिक र एकजना नेपाली दिदीले बनाउँदै गर्नुभएको चुल्हाघर, जुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। र यहाँनिर यहाँको कसरी बनाइन्छ, मूल्य कति पर्छ भनेर आएको छु। भिडियोलाई निरन्तर हेर्दै गर्नु होला जरजर।
手机是干嘛？等一下啦。
नमस्ते नमस्ते, नि हाउ नि हाउ नि हाउ, what is your name?
你好，नमस्ते。你好，我叫什么名字？吴继通。
हुची हुची
नेपाली लाग्यो त्यहाँ
吴
हुची थोङ
什么你办的？你叫什么名字啊？
हुची थोङ। Good name, good name.
不对，你叫什么名字？
उहाँ साह्रै मजाको हुनुहुँदो रहेछ। उहाँसँग त मेरो भाषा मिलेन,
मेरो नाम उचित हो भन्नु सक्दैन।
तपाईँको नाम हे हो？
म
你叫什么名字啊？
नेपाली ला
दिदीसँग कुरा गर्नेछु।
तपाईँको नाम हे हो？
मेरो नाम
मेरो नाम吴继东。
मेरो नाम हुची थोङ हो।
哦。
ए अझै एकचोटि भन्नुहोस् त, राम्रो सुनियो।
आयो आयो नेपाली
什么还有一个？
एकचोटि भन्नुहोस् त, राम्रो सुनियो।
什么呀？
यी नेपालीलाई राम्रो आयो ला नेपाली
你班里没有了。
उहाँलाई यसो हेरिरहँदाखेरि आदरणीय दर्शकवृन्द एकदमै रमाइलो हुनुहुँदो रहेछ।
मेरो नाम
उहाँ चाइनिज नागरिक हुनुहुन्छ। उहाँ चाहिँ माछाले
मसाले खत्ते।
तपाई उचित हो।
उहाँ माछाले खाते होइन नि, उहाँ श्रीमती हो।
那खत्ते。我不知道了，我就懂了这个。
जिस्किराख्नु हुँदो रहेछ। अहिले भने उहाँ धमाधम खाना खाइराख्नु भएको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो बनिएर रेडी भइसकेको चुल्हाहरू छ। यसरी यहाँनिर भने हाम्रो विशेष दिदी खाना खाइराख्नु भएको छ, लगायत हाम्रो अन्य दाईहरू पनि खाना खाइराख्नु भएको छ। अहिले यस्तो छ मेसिनहरू जताततै देख्न सक्नुहुन्छ।
यहाँभित्र भने अत्यन्तै जताततै तपाईँहरूले फलाम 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 बाहेक केही पनि देख्नुहुन्न, सबै यहाँनिर फलामको काम मात्रै। कसरी बनाइन्छ त यो चुल्हा र यसको मूल्य कति होला भन्ने लागिरह्यो होला। म पक्कै पनि तपाईँहरूलाई त्यस विषयमा जानकारी गराउनेछु।
हे नि हाउ,
他睡觉了。
एकदमै मिल्नु हुँदो रहेछ उहाँहरू, फोनमा बातचित गरिराख्नु भएको छ।
नि हाउ। 你什么 English？
没有 English 了，还没有了。
还有？还没有。
你不要走了。
我一点一点来中国，一点一点。
你有功夫嘞？
懂了吗？
你懂不嘞？
名字什么名字？我名字拉迪卡，拉迪卡来。
那你看，听不懂。
सेवारो सर।
你好，哎，你好。
अनि हामी यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू कति मनपर्छ तपाईँलाई?
你们有多喜欢我们这里的尼泊尔兄弟姐妹？
别来的嘞，
धेरै मनपर्छ?
别来嘛，
एकचोटि धेरै मनपर्छ।
很喜欢，很喜欢。
ए यसरी मलाई यो धेरै मनपर्छ भनेर लेख्नु भएको छ।
मलाई यो धेरै मन पर्छ।
फेरि दिनुहोस्, एकचोटि दिनुहोस् त।
等一下。
अब तपाईँ नेपालमै बस्नु मन पराउनुहुन्छ कि फेरि चाइना जानुहुन्छ त भेना?
现在你更愿意留在尼泊尔还是再去中国？
नेपाली，我नेपाली啦，म नेपाली，
तपाईँ नेपाल नै बस्नुहुन्छ?
म नेपाली हो भन्दैछ।
अब नेपाल नै बस्नुहुन्छ?
म नेपाली啦，OK。
नेपाली ज्वाइँ भन्न त।
म नेपाली ज्वाइँ भन्नु त।
म नेपाली ज्वाइँ न भन त।
अलिअलि उहाँ
म राधिकाको
म नेपाली राधिकाको हो, होला हो,
बुढा हो।
श्रीमान हो।
चेलामा हो।
ए
म राधिका
म राधिका श्रीमा हो, होला हो।
बुढा हो। नेपालीको ज्वाइँ
नेपालीको चाहिँ
हो भन्नु।
हो।
नेपाल राम्रो कि चाइना राम्रो?
चङ्गु ओकेमा नेपाल ओके।
ओके ओके।
नेपाल,
नेपाल राम्रो छ।
नेपाली नेपाली ओके।
खै निसो
नेपाल राम्रो छ भन्नुहुन्छ।
राम्रो छ,
अनि अन्तिममा अब जस्तै भेनाले दिदीलाई धेरै माया गर्नुपर्छ है भेना, भेनाले दिदीलाई धेरै माया गर्नुहोस् है भेना।
छ, राम्रो छ।
维纳很爱姐姐，很维纳。
不懂。
के को पुतो हौ?
维纳爱，很爱姐姐，维纳你。
你贴多了我啦，我你也他说。
太多了有。
ल भेटेर साह्रै खुसी लाग्यो, उहाँलाई पनि भनिदिनुहोस्।
很高。
तपाईँहरूको यो जोडी अत्यन्तै राम्रो देखिन्छ।
我的言
कहिलेकाहीँ काचाङ कुचुङ बाजे जस्तो भए पनि धेरै प्रेम छ यहाँ, त्यो मैले पनि देख्छु।
खोइ हो, प्रेम हो कि के हो?
एक आपसलाई, हजुर, एक आपसलाई प्रेम गरेर
प्रेम हो कि के हो? उसले पालेको कि मैले पालेको? म त दोधारमा छु।
मिलेर व्यवसायलाई अझै अलिक माथिल्लो स्तरसम्म लानु होला भन्ने मेरो भाइको व्यक्तिगत तर्फबाट तपाईँलाई शुभकामना पनि दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
हुन्छ दिदी नमस्कार।
नमस्ते सेवारो।
म चाहिँ तपाईँसँग भेट्दाखेरि साह्रै खुसी भएँ दिदी।
हामीलाई पनि त अब तपाईँहरू जस्तो आइदिनुहुन्छ होइन, हेरेर खुसी लाग्छ।
हजुर, म त्यति
आइदिनुहोस्, सक्दो फोटो खिचेर लगिदिनुहोस्।
कति धेरै कर्मशील हुनुहुँदो रहेछ तपाईँ र हाम्रो के पो भन्नुभयो?
उहाँ भेनाको नाम उचित हो।
हजुर, हुची थोङ, उहाँ एकदमै मेहनती हुनुहुँदो रहेछ। र यति बेला दिदी अब यो ठ्याक्कै तपाईँको यो भनौँ न सानो उद्योगै भनौँ अब त, विशेष गरेर दिदी यो चाहिँ थाल्नु भएको कति समय भयो, कुन हिसाबले के सोचेर यो सुरुवात गर्नुभयो दिदी?
हजुर, यो चाहिँ हामीले माघमा दर्ता गरेको हो।
हजुर हजुर,
अनि यो असारदेखि चाहिँ जस यो गर्नु लागेको, काम गर्नु थाल्यो।
काम सुरु गरेर बिक्री गर्न थाल्नुभयो।
हजुर हजुर, असार साउन 2 महिनै हुँदैछ, गर्दैछौँ, बेच्दैछौँ, अब बनाउँदैछौँ।
हजुर हजुर। अनि यहाँनिर छ नि दिदी, जस्तै यो देखेको यो मेसिन चाहिँ जस्तै यो छ दिदी, यसले चाहिँ के गर्ने काम गर्छ दिदी?
हजुर, यो फलाम छेड्ने मेसिन हो होइन, यो त हाम्रो होइन, उहाँ हाम्रो मिस्त्री भाइ, उहाँ नि ग्रिलको साउ नै हो है।
हजुर। ए हजुर। ए हजुर हजुर।
उहाँले छोडेर त्यतिकै बसिराख्नु भएको थियो।
हजुर।
अनि उहाँको सरसामान टन्नै रहेछ नि त।
हजुर।
अनि हाम्रोमा दिदी लानु चलाउँदै गर्नु, त्यतिकै अब घरमै छ भनेर भन्नुभयो र हामी लिएर चलाउँदैछौँ। यो मोटो मोटो यो फलाम जुन छ नि, यो छेड्नलाई धेरै गाह्रो हुन्छ।
हजुर हजुर।
पहिला त हामीले जसो तसो छेड्यौँ, अहिले चाहिँ अब यो ल्याएपछि यो मिसिनले गर्दा अलिक सहज भएको छ छेड्नलाई।
हजुर।
यो
भनेपछि यो चाहिँ फलाम छेड्न काट्न।
हजुर, यो चाहिँ हाम्रो उहाँ यहाँ विकास दाहाल भाइ, उहाँ मिस्त्री हो।
ए हजुर।
अस्ति उसको आँखामा फेरि फलाम पसेर है निकालेर ल्याएर 2-3 दिन रेस्ट गरेर बल्ल हिजोदेखि आउनु भएको छ।
ए हजुर। अन्त दिदी यतापट्टि पनि एउटा देख्दैछु, जस्तै यो पनि भयो।
हजुर, यो चाहिँ भेनाले, यो चाहिँ हामीलाई गोलो चक्का काट्नलाई भेनाले उसको आइडियाले बनाएको, घुमाउनु।
हजुर। यो आफै बनाउनु भएको?
उसले आफै यो ड्रिल, यो के भन्छ ग्राइन्डर मेसिन होइन, यसलाई फिट गरेर यसरी घुमाउनु पर्छ होइन, यस्तो काट्छ, गोलो काट्छ, नत्र भने उसले काट्दा एकदम बाङ्गो टेढो हुँदो रहेछ।
हजुर। हजुर। हजुर।
उसको आइडियाले बनाएको यो। अनि पहिला यो पनि यो छेड्ने हो, यसरी ड्रिल मेसिनले यसरी छेड्दै थियौँ।
अनि यहाँ एउटा देख्दैछु दिदी यो।
जति पहिला बनाएको जति मेसिनहरू सबै यसले यसरी छेड्दै दबाउँदै बनाएको हो, दबाउँदा।
हजुर। ए भनेपछि समग्रमा यो तिनवटा मेसिन चाहिँ अत्यन्तै आवश्यक देखिन्छ यहाँनिर।
हजुर हजुर। अनि यो जोड्ने, यो मेसिन त उसले चाइनाबाट लिएर आएको होइन, उ त यो हजुर हजुर यो।
ए ए यो चाहिँ उता चाइनाबाट लिएर आउनुभयो।
अनि यो चाहिँ ठुलो यो रक्सीको लागि हो नि दाजु, यो रक्सीको लागि यो सबैभन्दा ठुलो।
यहाँ चाहिँ चुल्हा बनिने सुरु हुँदैछ। ए यो ए हजुर।
यो भित्र चाहिँ आगो बल्ने हो क्या। यो जति भएको मोटो मोटो पाताहरू छ नि सबै तिरहरू लाउने हो।
हजुर।
अनि यो यसरी यता यहाँबाट खरानी झर्छ होइन, यहाँ दाउरा पस्ने हो।
हजुर।
अब यसको बनाउँदैछौँ।
यो चाहिँ ठुल्ठुलो केही सामान पकाउनका लागि भनेर बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, ठुलो ठुलो फसीहरू यस्तो भोज भत्याएर पकाउने अरे भन्नुभएको थियो एउटा उता कतारको भाइले भन्दै थियो, खोइ तर बनायौँ, मान्छे सबैले माग्छ नि, सबै प्रकारको होस् न होइन भनेर।
ए हजुर हजुर हजुर।
अब उहाँले नलगे पनि यहाँ भइरहँदा नि राम्रो हुन्छ नि त, त्यही भएर यो बनाउँदैछौँ।
हजुर। हजुर। अनि अब दिदी जस्तै यो व्यवसाय भनेको लगभग धेरैजनाले थाहा पाइसक्नु भएको छ होइन?
हजुर
हुन्छ दिदी, अब बस्ने त्यहाँ बस्दा पनि हुन्छ।
हुन्छ, यता आउनु, यता बनाउँदैछु।
ए ए यता यता पनि छ?
यो
ए ए ए यता चाहिँ विशेष अलिक धेरै रहेछ कि?
यसले हामीहरू यो मोड्नेहरू हो होइन, ऊ यसरी मोड्छ, यसरी मोडेर भाँडा बनाउँछ, अनि त्यो भित्र आगो बल्नेहरू यसरी छिराउँछ, अनि छिराएर यसबाट मोड्ने हो।
हजुर। ए हजुर। हजुर।
यो भेनाले बनाएको यहाँ हाल्नुपर्छ होइन, अनि यसले यसरी थिच्नुपर्छ अनि स्याट्टा खुम्चिन्छ।
हजुर। ए फलामलाई त्यहाँ थिचेपछि बङ्गिने।
सबै ऊ भेनाले बनाएको हो, आफैले बनाएको, ऊ यस्तो चारपाटे बनाएको।
यो चाहिँ आफैले उहाँले बनाउनु भएको? ए हजुर हजुर।
हजुर। अनि यो छ नि, यो ठुलो देखा छ, ए यो छ नि, यो धेरै ठुलो, यो धेरै ठुलो भयो होइन, टङ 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 बल्दो रहेछ यो त एक होइन, ठुलो भयो।
ए यो त धेरै ठुलो पो रहेछ त दिदी यो त।
त्योभन्दा अलिक सानो यो बनाउँदैछ। यो सबै ठुलो ठुलो यत्रो यत्रो कराईहरू रक्सी फसीहरूको लागि बनाउँदैछ।
ए यो चाहिँ सबैभन्दा ठुलो चुल्हा बनाउनु भएको रहेछ।
हजुर बनाउँदै हुनुहुन्छ। अब कोही ठुलो माग्छ, कोही सानो माग्छ, रोजी रोजी लैजाओस् न भनेर नि।
हजुर। ए अनि यसको माग भनेको दैनिक बढिरहेछ नि दिदी?
दैनिक भन्नाले पनि अब मन पराउनुहुन्छ उहाँहरू होइन, अनि आउनुहुन्छ, कोही हेरेर रोजेर लानुहुन्छ, कोही यसो अर्डर दिन्छ, कोही यसो बुझ्नलाई हेर्नलाई पनि आउनुहुन्छ।
हजुर। ए
अब हामी नेपालीले त भर्खर त म त अहिले हेर्दैछु होइन, पहिला देखेको थिइनँ।
हजुर।
अब कोही कोही त्यस्तो पनि हुन्छ नि त, कोही कोही नदेखेको, अब देख्नेहरूलाई थाहा हुँदो रहेछ, उनीहरू त यस्तो चुल्हा मैले भनेको भन्नुहुन्छ, उहाँहरूले खुसी भएर लानुहुन्छ।
यो हेर्दाखेरि जति सामान्य देखिन्छ नि दिदी, तर यसको महत्त्व अत्यन्तै धेरै छ। यो विशेष गरेर अझै पहाडी भेगमा भने किनभने यो धुवाँ पनि जाने ठाउँ पनि रहेछ एकपट्टिदेखि होइन।
धेरै छ। हो हो, धुवानी, अनि अब घर परिवार बसेर सेकुवा पोलेर डामेर खाँदा भयो है, अनि भात तिन पकाउँदै बुढाबुढी मान्छेलाई आगो ताप्नु पनि भयो एकदम।
हजुर हजुर। यो दिदी एउटा चुल्हा बनाउनलाई जस्तै ठुलो चुल्हा कति जति फलाम चाहिँ लाग्ने रहेछ त दिदी खर्च?
लाग्छ, टन्नै लाग्छ यो फलाम।
कति केजी जस्तो गयो होला अनुमानित फलाम त्यहाँनिर?
त्यो त एकजनाले उचाल्नु सम्भव नै छैन, दुईजना चाहिन्छै चाहिन्छ।
दुईजनाले उचाल्न सक्नुहुन्छ।
हल्लाउनु सकिन्छ होला एकजनाले होइन।
ए, सबैभन्दा पहिले चाहिँ यहाँनिर हेरिराख्नु भएको आदरणीय सम्पूर्ण दर्शकवृन्दहरूलाई तपाईँको नाम भनिदिनुहोस् न दिदी एकचोटि।
मेरो नाम चाहिँ राधिका राई हो होइन। अब जस मतवालीमा अब पढ्छु होइन।
हजुर हजुर हजुर।
अनि हजुर बुमा हाम्चा हो मम्मी, आमा बुमा हाम्चा हो।
दिसिम्पा राई दिदी, दिसिम्पा राई। हजुर, बुमा खाम्चा राई हुनुहुन्छ।
खोटाङ, खोटाङ हाम्रो यहाँ इन्द्रेणी पोखरी गाविस पर्छ होइन।
ए हजुर हजुर
मुसमुसा चाहिँ अब मुसमुसा त्यहाँ स्कुल लिएर चाहिँ हाम्रो जेठा मामा उहाँ शिक्षित हुनुहुन्छ होइन।
हजुर।
यसपालि होला अब रिटायर हुनुभयो। हाम्रो इन्द्र राई हाम्रो मामा हुनुहुन्छ।
ए अन्त दिदी अब यो जस्तै यहाँनिर म आइरहँदाखेरि पनि होइन, यो थुप्रै चुल्हाहरू बनेको देखियो, एकदमै राम्रो छ।
अनि
अब तपाईँले उहाँसँग विशेष गरेर हाम्रो भेना, चाइनिज भेना हुनुहुन्छ, सबैजनाले धेरै मन पराउनु भएको छ उहाँलाई।
हजुर हजुर,
कसरी कहाँनिर भेट भयो दिदी उहाँसँग?
मेरो चाहिँ के कसरी भन्नाले नि, म भान्चोकमा यो फुटपाथ जुन भन्छ नि ठेलाहरू लस्करै राखिन्छ नि बेलुका बेलुका हो, त्यहाँ व्यवसाय गरेको झन्डै 21-22 वर्षै भयो है।
हजुर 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 हजुर। ए के व्यवसाय गर्दै हुनुहुन्छ?
त्यही मोमो, चाउमिन, अन्डा रोल, कुखुराको खुट्टाहरू यस्तोहरू बेच्छु।
ए त्यो यो उमा स्ट्रिट ठेलामा?
हो स्ट्रिट फुड हो अहिले धरानमा होइन।
हजुर हजुर
म चाहिँ लास्टतिर बेच्छु।
हजुर
अनि त्यो सफारीमा ऊ अनि नेपाल घुम्नु आउँदा ऊ चाहिँ नेपाल घुम्नु आएको रहेछ होइन, नेपाल देश राम्रो लागेर अनि धरान आइपुगेछ क्या घुम्दै घुम्दै।
हजुर हजुर हजुर
अनि मेरोमा खानु पुगेछ। त्यही त अब भन्छ नि, अब भावीले लेखेको जुर्छ है भन्थ्यो नि त पहिला पहिलाको होइन, अब बाजे बोजूहरूले होइन, सायद त्यही होला।
हजुर हजुर
अब खानु आयो भेट, अब खानु आयो मैले दिएँ खायो, अब उसलाई मन पऱ्यो सधैँ आयो सधैँ खायो। अनि भरै अब त्यही हो मन परापरी भइयो। अनि कानुनी प्रक्रिया हिँड्नुहोस् जाउँ म तपाईँसँग होइन, अब कानुनी प्रक्रियामा जाउँ हिँड्नुहोस्, तपाईँको सरकारबाट अनुमति लिनुहोस् भन्नु थाल्यो। अनि अब सबैको मैले पनि यसो सबैको हुन्छ होला सोची गर्दा भइरहेछ, अब मेरो पनि हुन्छ होला भनेर बुझेँ नि त।
हजुर
अनि त्यस्तो भयो। अनि मिल्ने रहेछ नि, काठमाडौँ गयौँ, अब उतै उतै एम्बेसीहरूमा गयौँ बुझ्यौँ।
हजुर
अनि धेरै नियम प्रक्रिया यो कागजपत्र मिलाउनु धेरै लाग्दो रहेछ क्या, समय नि लाग्दो रहेछ।
हजुर
अनि अब यता जाऊ उता जाऊ धेरै खर्च नि हुँदो रहेछ। अब त्यही हो, अलिअलि पैसा थियो उसँग, त्यही गरेर सकिहाल्यो अब। अनि पछि ठेलामै व्यापार गर्दै थियौँ दुईजना होइन।
हजुर
अनि अब पैसा थोरै हुने, अब भन्छ यत्रो खट्नुपर्छ पैसा पनि थोरै हुन्छ, म यो काम गर्दिनँ, म अर्कै काम गर्छु, म आगो बनाउँछु चुलो चुलो भन्थ्यो जहिले।
हजुर।
अन्त ल न त भनेर दर्ता गरिदिएको। अनि ठाउँ खोजेर अनि पैसा पनि अलिअलि थियो, त्यही पैसाले दर्ताहरू गरियो, हल्का ऋणपान गरियो। अब ऋणहरू छ त्यही अनुसारको अब यहाँसम्म आइयो। अब
अन्त दिदी अब जस्तै मन परापरी भयो भन्नुभयो नि, अब उहाँको भाषा त त्यति बेला तपाईँले त बुझ्नुहुन्थेन, तपाईँको भाषा पनि उहाँले बुझ्नुहुन्थेन।
हजुर हजुर,
मन परापर भएको त्यो सङ्केत चाहिँ कसरी दर्शाउनु भयो त एक आपसमा?
त्यही हो, मोबाइलमा त्यो ट्रान्सलेटमा बोल्थ्यौँ।
ए हजुर
उनीहरू त पुरै विदेश, म त ट्रान्सलेट के हो त्यो पनि थाहा थिएन नि त।
हजुर हजुर।
उनीहरू त त्यहीँबाट बोकेर आउँदो रहेछ नि त उसको मोबाइलमा। अहिले पनि उसकै मोबाइलमा ट्रान्सलेट गरेर बोल्छ क्या, अब नबुझेको कुरा।
ए नबुझेको कुरा।
अब म यस्तो मलाई नेपाल देश किन आउनुभयो नेपाल अब भन्यो आफूले पनि त होइन, घुम्नु आउनु भनेको, अँ घुम्नु आएको, नेपाल देश राम्रो लाग्छ मलाई, विशेष तपाईँ मलाई धेरै राम्रो लाग्यो, म तपाईँसँग भविष्य बिताउन चाहन्छु भन्यो क्या उसले।
हजुर हजुर।
अनि मेरो पनि अब मनमा अब ऊप्रति अब माया दया लाग्यो। अनि त्यही भएर म पनि अनि अघि बढिहालेँ क्या।
ए अनि अब जस्तै उहाँसँग विवाह गर्नुभयो होइन, उहाँले कहिले पनि चाइनातिर जाउँ तिमी र म भनेर कहिले भन्नुभएन तपाईँले?
जहिले भन्थ्यो अस्ति अस्ति पहिला त्यो यहाँ व्यापार पनि अब राम्रो हुँदैन थिएन, ठेलामा पनि धेरै खट्नु पर्दै थियो है।
हजुर
अनि जाउँ चाइना जाउँ, चाइनामै गरौँ, चियापत्ती छ, चियापत्ती टिप्नुपर्छ होइन, म काम गर्छु, घरमा जाउँ हिँड कि हिँड पार्दै थियो।
हजुर
म चाहिँ जाँदिनँ, पहिला अब नजाने भनेको भोलि पर्सि जानुपर्छ भने होइन जाउँ जाउँ भन्यो, नजाने त्यसो भए म आगो यस्तो काम गर्छु भन्यो क्या।
हजुर
अब म त अब यस्तो हल्का फुल्का काम गर्दा पनि पैसा राम्रै आउँछ अरे नि त चाइनामा त।
हजुर हजुर।
अब यहाँ त अब आएको देखेन नि त उसले, त्यही भएर उसलाई चाहिँ अब उयो भयो। अब ऊ पनि अब जीवनमा म सङ्घर्ष गर्नु चाहन्छु, पैसा कमाउनु चाहन्छु, एउटा घर बनाउनु चाहन्छु भन्छ।
अनि अब धेरै नेपालीहरू त चाइना भनेपछि त बल्लैले भिजा पनि लाग्छ होइन? कति बेला चाइना पुगौँ म उतै बस्छु भन्न रुचाउँछन्। अनि तपाईँ चाहिँ त्यत्रो अब श्रीमानले जाउँ भन्दाखेरि पनि नेपालमै व्यवसाय गरेर बस्ने सोच गर्नुभएछ दिदी। यो अत्यन्त
अब म चाहिँ यसो हो, अब अर्काको देश पनि जानु मन लाग्छ, हेर्नु मन लाग्छ, उहाँहरूको के कसो हो वातावरण यसो बुझ्नु मन लाग्छ होइन।
हजुर।
तर नेपाललाई चाहिँ छोडेर जानु सकिँदैन क्या, एकदम सक्दिनँ क्या म चाहिँ होइन।
हजुर।
अब जे होस्, हुन त म अब के भन्छ, मेरो बाउको घर ताप्लेजुङ हो, मेरो आमाको खोटाङ हो होइन। अब म यता मधेसतिर हुर्किएँ, उता आसामतिर पनि उता के अरे आमा बाउले कान्छी आमा लिएर गइहाल्नु भएको छ होइन।
हजुर।
र पनि हामी अब कहिलेकाहीँ यसो जान्छौँ हेर्छौँ, तर पनि मलाई त आफ्नै नेपाल, यही नेपाल देशमै बस्नु पाऊँ, यही नेपाल देशमै गरेर खानु पाऊँ, यही नेपाल देशमै मरेर जाउँ, म त त्यही चाहन्छु होइन।
हजुर।
भविष्यसम्म पनि अब दुःख गर्ने हो, सङ्घर्ष गर्ने हो होइन। तर अब चाइना पनि जाने हो, किनकि अब सासू छ ससुरा छ, यसो गएर इष्टमित्र भेटेर सासू ससुरालाई पनि यसो सेवा गरेर आउँछु होइन। आफ्नै देशमा जे छ आफ्नै देशमा बाँच्ने छु क्या। अब अरू सासू ससुरा आमा अब देवार छ, अब देवारले देउरानी ल्याओस्, घरभित्र आओस् राम्रोसँग अब होइन। अब सासू ससुरा सबैजना मिलेर उहाँहरू पनि बसोस्, अब म मेरो बुढा हामी पनि यता मिलेर गरी खाउँ, एक दुई पैसा कमाउँ, सासू ससुरालाई पनि दिन पाऊँ, हामी आफूलाई पनि होस् होइन। म त त्यही चाहन्छु है।
अब थुप्रै पक्कै पनि तपाईँले भन्नुहुँदाखेरि थुप्रै सङ्घर्ष गरेर यो ठाउँमा आउनु भएको छ दिदी होइन?
धेरै सङ्घर्ष त कति गर्यो कति गर्यो नि, अब सङ्घर्षमै खुसी सुखी होइन्छ त, सङ्घर्ष बिनाको केही छ जीवनमा? केही त छैन।
हजुर।
अब सङ्घर्षै गरेको जिन्दगी राम्रो हुँदो रहेछ क्या, सङ्घर्ष बिनाको त जीवनै बेकार जस्तो लाग्छ मलाई नि।
हजुर।
तर अब गर्दा गर्दा पनि हत्तु होइन्छ हौ बेला बेला त।
हजुर हजुर। यत्तिका वर्षसम्म विवाह सोच्नु भएन, उहाँसँग भेट भए पछाडि तपाईँले विवाह सोच्नुभयो।
सो
अलिक धेरै चाहिँ उहाँले फकाउनु भयो कि कस्तो भयो दिदी?
हजुर, उहाँले पनि अब मन पराउँछु भन्यो, अनि मैले पनि त्यसो भए मसँगै बस्ने त, मसँगै गर्ने त, मैले भन्ने कुरा मान्ने त भने होइन।
हजुर।
अनि उहाँले तपाईँसँगै बस्ने छु, तपाईँसँगै गर्नेछु, तपाईँको कुरा म सहमति छु भन्नु थाल्यो। अन्त होला नि त हौ, अब यतिको भन्दा ठिकै होला भन्ने भयो मलाई पनि होइन।
हजुर।
अनि मैले पनि ओके। अब त्यही हो। अब यस्तो हो, हाम्रो नेपाली पनि नहुने होइन, धेरै कुटुम्बहरू पनि आउनुभयो, मन पराउनु भयो होइन। अब कोहीसँग यसो मायाप्रीति पनि लाग्यो, खै सक्सेसै भइएन। अब त्यही हो, म चाहिँ अब के भनौँ, अब कसैलाई नराम्रो पनि नगरौँ, आफूलाई पनि नराम्रो नगरोस्। नराम्रो गर भने चित्त दुख्छ है, चित्त दुख्यो भने फेरि म चाहिँ त्यो दुःख पाएँ, मलाई पीडा भए कुनामा बसेर गुवा गुवा रुनु सक्दिनँ क्या म। एकदम बरु सक्दो म कसरी जिन्दगीलाई बिजी बनाउने, कसरी एक दुई पैसा कमाउनु पर्छ, कसरी सङ्घर्ष गरेर कसरी अब जिम्मेवारी पुरा हुन्छ, त्यो चाहिँ सम्झिन्छु क्या म चाहिँ है।
अन्त दिदी अब उहाँले भाषा बुझ्नुहुन्न, तपाईँले चाहिँ निकै सिकिसक्नु भएछ होइन?
हजुर।
अब कतिपय अवस्थामा त श्रीमान श्रीमती बिचमा कहिलेकाहीँ खटपट पनि हुन्छ नि।
ए कति हुन्छ, हाम्रो दिनकै हुन्छ खटपट, के गर्नु अब। फेरि त्यही बुढालाई त्यही बुढी नभई भएको छैन, त्यही बुढीलाई त्यही बुढा नभई भएको छैन, त्यस्तो भइरहेको छौँ हामी त।
उहाँ कतिको रिसालु स्वभावको हुनुहुन्छ? हेर्दा त साह्रै हँसिलो हुनुहुन्छ।
ए कप्टी छ, एकदम चिसो छ। के गर्नु अब भन्छ है मान्छेहरूले सबैले, अब हातमा ल्याऊ, हातमा के, हातमा के न हातमा, आखिरी दुःख गर्नु अलिक, तर दुःख चाहिँ अलिक गर्नु खोज्दैन होइन अलिक।
ए हजुर।
तर यत्रो गोरो यत्रो गोरो भन्छ, यत्रो गोरो भन्नाले पनि गरिदिएको छ नि त, उसको त दिमागमा लागेको छ त।
हजुर।
हामी नेपाली जानेको भए त हामी नेपाली आफैले गरिहाल्थ्यौँ नि, उसको कुनै आवश्यकतै थिएन।
हजुर।
तर उसको बुद्धिले यहाँसम्म गरिँदैछ, अझै उसको जोस जागर जगाउनु पर्ने हो नि त।
हजुर हजुर।
मैले गर्दा कति धेरै मान्छेले मन परायो, कति देश विदेशदेखि हाम्रो दुःख हेरेर हामीलाई साथ सहयोग गरिरहेछ, एउटा दुईवटा चुल्हा भए पनि किनिदिएर हामीलाई कति धेरै माया गरिदिइराख्नु भएको छ, हो कि होइन?
हो हो हो।
त्यो जोस जागर चलाउनु पर्छ। खै यो त के हो के हो, म त बुझ्नै सकेको छुइनँ।
अनि दिदी अब जस्तै यो त भयो तपाईँसँगको आन्तरिक कुरा होइन?
हजुर।
जस्तै अब यो व्यवसाय घरेलु तथा साना तथा घरेलु उद्योग दर्ता गर्नुभयो होला होइन?
सबै ऊ हेर्नु न, घरेलु वाडा माथि कर अफिस सबै गरेको छ।
ए ए सबै दर्ता गर्नुभएको छ।
यो दैनिक रूपमा चाहिँ कतिवटा चुल्हा बिक्री हुने गरेको छ दिदी?
छैन दैनिक रूपमा त अब कहिले फट्टा एउटा आउँछ अर्डर होइन, कहिले आउँदैन। अब हाम्रो अन्त पनि कहीँ मार्केट सर्केट केही छैन, जे छ तपाईँहरूको यो सञ्जाल के भन्छ यो मिडियाबाट हेरेर मान्छेहरूले मागिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, मगाइदिनुहुन्छ होइन।
हजुर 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 हजुर
अन्त हाम्रो दोकान पनि छैन, केही ब्रान्च त्यस्तो केही छैन, जति छ यहीँ बनायो यहीँ बेच्यो, त्यस्तो भइरहेछ। अब किनकि हामीसँग पैसा पनि छैन नि त, लगानी लगाउने पैसा पनि छैन, अब धेरै धेरै बनाउने सामान पनि छैन होइन।
हजुर हजुर हजुर।
जस्तो हुन्छ त्यसैलाई हल्का तल्का सुविधा सजिलो बनाएर बनाउँदैछौँ क्या।
तपाईँ यो व्यवसायबाट चाहिँ कतिको अहिले सन्तुष्टि हुनुहुन्छ दिदी?
सन्तुष्टि त अब यसो विशेष त अब देश विदेशको टाढो टाढोको मान्छेहरूले सम्झिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, उहाँहरूले फोन गर्नुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ होइन, हो राम्रो यसरी गर्नु भन्नुहुन्छ, त्यो सुन्दा धेरै खुसी लाग्छ क्या है।
हजुर हजुर हजुर
अब ऋण सिन गरेर हामीले यो काम त थालेको छौँ होइन, अब भविष्यमा गएर ऋण पनि तिरौँ, सबैलाई खुसी पनि बनाउन सकौँ होइन।
हजुर हजुर हजुर
कसैले किनेको सामान पनि खेरो नजाओस्, उहाँहरूको पैसाको पनि ओहो मैले किनेर ल्याएको थिएँ ए बेकार यस्तो भन्नु नहोस् होइन।
हजुर हजुर
अब म त अब एउटा चुल्हा बराबर हाम्रोमा अब 20,000 30,000 25,000, अब 10,000मा बेचेको पनि हो, 10,000मा पनि बेच्यौँ, 12,000मा पनि बेच्यौँ, 15,000मा पनि बेच्यौँ होइन।
हजुर हजुर
अब चाहिँ पहिला उसले लगानी पनि चेला पनि नलिएको, अनि फेरि बिक्छ बिक्दैन त्यो भएर पनि उसले साउको साउमा बेचेको, साउको साउ भन्नाले सामानको दाम उठायो, त्यही 400-500 कति राखेर ट्याक्क बेचेको हो क्या। पछि गएर उहाँहरूले चलाएर अब उहाँहरूलाई बेफाइदा भयो भने नराम्रो हुन्छ, त्यसैले नखानुहोस् पैसा अहिले, भोलि पर्सि बरु बिक्यो भने।
हजुर हजुर हजुर।
अहिले हाम्रो बिक्दैछ, मान्छेले मन पराउँदैछ, त्यही बापत अब हामीले एउटा चुल्हा बराबर 4,000 5,000 राख्दैछौँ। त्यति नराख्यो भने त यत्रो हेर्नु मिस्त्री भाइहरू उहाँहरू जान्ने मान्छेलाई त धेरै दिनुपर्छ पैसा, त्यस्तो छ।
हो, त्यही त अघि पनि दिदीलाई भने यो हेर्दा जति सामान्य देखिन्छ चुल्हा भन्ने मात्रै हो, तर म यहाँ आएर हेरिरहँदाखेरि अझै यहाँनिर धेरै सामानको अभाव देखिन्छ होइन।
छैन सामान। हो हजुर, हो हजुर
जस्तै चाहिने सामानहरू कति जबरजस्ती गरिराख्नु भएको रहेछ।
हजुर हो
अब यसको विषयमा लगानी गर्ने अलिक रकम पनि कम छ भन्नुहुन्छ।
हो।
मेरो मिडिया मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनी जसले तपाईँलाई देखिराख्नु भएको छ उहाँहरूलाई सहयोगको लागि के अपिल राख्नुहुन्छ दिदी?
अब सहयोग त हाम्रो आफ्नो आफन्त अब होइन, अब मिडियाहरू हेर्नु हुनेहरूलाई सम्पूर्णलाई अब सहयोग अब उहाँहरूको लागि होइन, अब राम्रो हुन्छ भने चुल्हा किन्नुहोस् होइन, त्यही भन्छु।
हजुर
अब त अब सरकारले दिनुपर्ने सहयोग चाहिँ सरकारले दिँदा हुन्छ हामीलाई होइन, तर हाम्रो अब आफ्नो दाजुभाइ दिदीबहिनीहरूले पनि कति दुःख गरेर कमाएको हुन्छ, उहाँहरूको पनि पैसा होइन, हामीले जस्तै दुःख गरेको हो सबैले होइन, त्यही भएर उहाँहरूको पनि पैसा खेरो नजाओस्।
हजुर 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 हजुर
अनि अब चुल्हा किन्नुहुन्छ भने किनिदिनुहोस्, अनि त्यो भाइले चुल्हा किनिदियो भने अब त्यही हो, एक दुई पैसा हुन्छ होइन, त्यही सहयोग भइहाल्यो नि हामीलाई होइन।
हजुर। हो, तपाईँको मतलब चाहिँ हामीलाई आर्थिक सहयोगभन्दा हामीले बनाएको मेहनतले बनाएको चुल्हा किनिदिए बस हामीलाई पुग्यो भन्ने।
अनि आर्थिक सहयोग त सरकारले दियोस् न, दिनु इच्छा छ भने होइन, इच्छा त खोइ के हो थाहा छैन यो राजनीतिको कुराहरू।
हजुर हजुर हजुर
हिजो उहाँ पानीको लागि जुझेर उहाँ जानुपर्ने भयो नि त, अनि गएको है, गएन भने पनि नराम्रो हुन्छ, गएको त्यत्तिकै डाङडाङ र डुङडुङ गर्छ, नगर्नु, राम्रो सल्लाहले जानु, किन यस्तो गरेको, राम्रो कुरा भन्नु होइन।
हजुर
झगडा गरेर झन् ठुलो नराम्रो निम्ति आउँछ नि होइन।
हजुर।
बल्ल बल्ल शान्ति भएर त्यो हाम्रो धमलाजीले गर्दा फेरि म त अनि टेन्सन लागेर अनि एकछिन बसेर ल है नबाजौँ जाउँ भनेर अनि आएको। अनि
के छ यहाँको वडा सरकार, जस्तै वडा अध्यक्षहरू हुनुहुन्छ, स्थानीय सरकार छन् होइन, धरान उपमहानगरपालिका, उहाँहरूले केही थोरै सहयोग गर्नुभएको छ?
छैन, कसैले गरेको छैन, कुनै सरकारले गरेको छैन। त्यही जे गरेको छ हाम्रै नेपाली दाजुभाइ दिदी बहिनी होइन, अब आफ्नो आफन्तले गरिदिनु भएको छ, चुल्हा किनिदिनु भएको छ, लगिदिनु भएको छ, त्यहाँबाट हामीलाई पैसा आएको छौँ, त्यही हामी खुसी भइराखेर जिन्दगी जस थोरै भए पनि चलाइराखेको छौँ होइन।
हजुर
तर हाम्रो सरकारहरूले कसैले केही गरिदिएको पनि छैन, बरु मिल्छ भने गरिदिनु होस् है। अब के गर्नु, अब झै झौया कजिया गरेर माग्नु पनि जान्दिनँ, माग्नु पनि त्यस्तो झाइ कजिया गरेर माग्नु पनि नपरोस् है, म त्यही भन्छु।
हजुर
उहाँ नगरपालिकामा गएर डाङ डुङ डुङ गरेर माग्नु नपरोस् क्या, खुसी मनले दियोस् न, होइन?
तपाईँ यति सरल हुनुहुँदो रहेछ नि दिदी, तपाईँसँग मलाई भेटेर एकदम खुसी पनि लागेको छ। यति सरल, यति साधारण शैलीमा तपाईँको कुराहरू राख्नुहुन्छ होइन दिदी? अब चाहिँ नि अघि पनि भनिहालेँ, हाम्रो भेना चाहिँ चाइनिज भेना हुनुहुन्छ, सबैले मन पराइदिनु भएको छ तपाईँको व्यवसाय होइन। आगामी आउने दिनमा यो व्यवसायलाई यहाँबाट कतै सारेर अझै ठुलो उद्योगै खोल्ने के इच्छा राख्नु भएको छ कि दिदी?
इच्छा राखेको छु अब योभन्दा राम्रो गर्नु पाऊँ, योभन्दा अब नेपालमा नभएको सामानहरू बनाओस् होइन उसले। अब चाइनाहरूको त अब पुरै यो उता राख न ऊ के अरे चाइनाहरूले त हामी नेपाली भन्दा उनीहरूको धेरै ज्ञान हुँदो रहेछ नि त अब होइन, धेरै ज्ञान पनि हुँदो रहेछ, धेरै थोक पनि हुँदो रहेछ।
हजुर
नेपालमा नभएको चिजहरू बनाओस्, हामी नेपालीलाई किन्नु सक्ने हैसियत अनुसारको बेचोस् होइन, त्यो भन्छु म चाहिँ।
हजुर
अनि अब यो भेनाले खोइ त्यो एउटा चाइना अर्को आउँदैछ, त्यसले चाहिँ एकदम पुरा राम्रो राम्रो काम गर्छु भन्छ। अब गर भने म चाहिँ अब उताको अब चाइनिजहरू आउँछ भने नेपालमा नभएको सामानहरू बनाऊ, हामी अब अर्काको देशमा गएर अब उहाँबाट भन्सार तिरी तिरी किन्नु पर्दा आफ्नै देशमा किन्नु पाऊँ न होइन, आफ्नै देशमा चलाउनु पाऊँ।
हजुर हजुर हजुर
अनि अब त्यसबाट हामीलाई पनि होस्, तिमीलाई पनि होस्, नेपालीलाई जनतालाई पनि होस्, त्यही भन्छु क्या म चाहिँ।
ए हजुर
अब यहाँ नेपालमा नभएको सामानहरू बनायौँ भने सबैले हामी चलाउनु पायौँ नि त। अब त्यहाँबाट पैसा आयो, त्यो चाइनालाई पनि भयो, हामी नेपाललाई पनि भयो होइन, त्यो पनि बाँच्यो, आफू पनि बाँच्यो।
हो हो हजुर।
म चाहिँ त्यो भन्छु है, आफू पनि बाँच्ने अरूलाई पनि बचाउँ भन्छु के। तर अब के गर्नु, मान्छेहरू सबैजनाले हेप्छ, त्यही हो।
कतिजना अहिले कर्मचारी राख्नु भएको छ दिदी यहाँनिर?
हाम्रोमा 4जना हुनुहुन्छ, 4जना दाई हुनुहुन्छ, हिजोदेखि एउटा भाइ आउनु भएको छ, उहाँ पनि राम्रो हुनुहुन्छ। अब त्यही हो, 4जना गर्दै हुनुहुन्छ।
4जना कर्मचारीलाई तपाईँले स्यालेरी दिएर जस रोजगार दिनुभएको छ।
हजुर, अब रोजगार भन्नाले पनि उहाँहरूलाई नै आवश्यकता, अब मलाई नै आवश्यकता होइन, त्यही भएको छ।
हजुर हजुर। जस तपाईँले यो चुलाको उद्योग नखोल्नु भएको भए त उहाँहरू त फेरि आउनुहुन्थेन।
आउनुहुन्थेन नि, अब मलाई पनि के थाहा त, त्यही ठेलामै अब गयो, मोमो चाउमिन बेच्यो, बस्यो, अब मोमो चाउमिन खायो दियो, त्यही हो।
तपाईँ आफ्नो लागि पनि गर्दै हुनुहुन्छ, अरूको लागि पनि चुल्हा बनाउँदै हुनुहुन्छ र केही 4-5 जना हाम्रो दाजुभाइले रोजगार पनि दिनुभएको छ। मनदेखि सम्झिँदाखेरि जीवन के रहेछ दिदी?
म त के भन्नु, काम गर भने पैसा आउँछ, पैसा भयो भने होइन अब सबै जिम्मेवारी पुरा गरिन्छ होइन।
हजुर हजुर
अब पैसै मात्रै भएर पनि हुँदैन, सुख पनि हुनु पर्यो, खुसी पनि हुनु पर्यो होइन।
हजुर हजुर।
अब दाईहरूलाई आवश्यकता थियो, मलाई आवश्यकता थियो, हामी मिलेर गऱ्यो भने दाईहरू पनि खुसी, हामी पनि खुसी, अनि सङ्घर्ष त सबैभन्दा ठुलो होइन त।
तपाईँको सोच नै साह्रै राम्रो लाग्यो दिदी। जस्तै उहाँहरू कर्मचारी म भन्दैछु, तपाईँले भन्नुहुँदैछ हामी मिलेर गरिरहेछौँ होइन। यो नै सब तपाईँको सोच नै अत्यन्तै राम्रो रहेछ दिदी।
तर धोका दिन्छ हौ, यो कति 3-4 जना त काम गर्ने गइसक्नु भयो होइन।
हजुर, टाइममा स्यालेरी दिँदा पनि
होइन हौ, 4-5 दिन गरो, कोही 5-6 दिन गर्नुभयो गयो।
ए अँ
अब खै अब म चाहिँ के भन्छु भने गऱ्यो भने सबैजना गर्ने, गरेन भने सबैजना नगर्ने, खायो भने सबैजना खाने, खाएन भने कोही नखाने होइन।
हजुर हजुर।
त्यस्तो भयो भने चाहिँ मन पनि बुझ्छ, हेर्दा नि राम्रो लाग्छ, चल्नु पनि सहज हुन्छ होइन। अब त्यही हो। अब हाम्रो यहाँ जान्ने हल्का हुनुहुन्छ, नजान्ने पनि हुनुहुन्छ, त्यही अनुसारको पैसा पनि दिएको छु होइन।
जे समग्रमा खुसी हुनुहुन्छ तपाईँ आजकल।
हजुर, खुसी छु म, अब कुदेको कुदै गर्छु, त्यही हो।
ल हस् दिदी, अन्तिममा तपाईँलाई म उहाँसँग पनि केही कुरा गर्नेछु। अन्त्यमा आदरणीय यो भिडियो हेरिरहनु हुने सम्पूर्ण दर्शकबिनहरूलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेनाको तर्फबाट उहाँका चाइनाका नागरिकहरू लगायत सबैजनालाई तपाईँले के भन्न चाहनुहुन्छ दिदी?
अब सम्पूर्ण है, अब हाम्रो त कति टाढो टाढोबाट हेर्नुहुन्छ, फोन गर्नुहुन्छ है।
हजुर
अब उहाँहरूले अब हामीलाई मन पराइदिनु भयो, माया गरिदिनु भयो, साथ दिनुभयो, एक दुईवटा चुल्हा, एउटा दुईवटा भए पनि चुल्हा किनिदिनु भयो होइन।
हजुर
त्यसको लागि चाहिँ एकदम धेरै धेरै आभारी होइन। अब त्यही हो, खुसी तपाईँहरूले यति किनिदिनु भएकोमा एकदम खुसी भएको छौँ हामीहरू होइन।
हजुर
अब खुसी भएको छौँ। हाम्रो मेहनतले पनि अब होइन पैसा अब भेटेको छ होइन।
हजुर
अब त्यसको लागि त एकदम म त अब धन्यवाद मात्रै होइन, अब के गर्नु, धेरै राम्रो भाग्यमानी हामीहरू होइन।
हजुर हजुर, ए त्यो भन्न चाहनुहुन्छ।
हजुर, अनि धन्यवाद विशेष तपाईँहरूलाई, तपाईँहरूले गर्दा अब सम्पूर्णले हेर्दै हुनुहुन्छ होइन।
हजुर,
अब तपाईँहरू मिडियाहरू नआइदिएको भए उहाँहरूले देख्नुहुन्न थिएन, सबैहरूले देखिदिनु भयो तपाईँहरूले गर्दा। विशेष तपाईँहरूलाई नै अब धेरै धेरै धन्यवाद होइन।
ल हस् दिदी। अनि उहाँलाई पनि मेरो तर्फबाट विशेष धन्यवाद, निहाउ भन्न चाहन्छु।
谢 谢谢 谢谢谢谢谢
निहाउ के भन्नुपर्छ? नमस्ते
नेपाली
谢谢नमस्ते 谢谢
नमस्ते नमस्ते, bye bye, see you again, take care.
再见再见。
ल हस् दिदी, हस्। ल यहाँनिर हाम्रो भेनासँग अब छुट्ने बेलामा छौँ। सबैजनाले उहाँ चाइनिज मूलका हुनुहुन्छ हाम्रो भेना, नेपाली भेना।
你服务出来吗？
सबैजनाले हेरेर धरानमा आएर उहाँहरूले उत्पादन गर्नुभएको चुल्हा किनिदिनु होला। म यहाँ आएको छु विशेष गरेर एकदमै मिलनसार, एकदमै रमाइलो हुनुहुँदो रहेछ।
这 没搞错。
अहिलेलाई टाटा, बाई बाई, नमस्ते नमस्ते नमस्ते।
拜拜，再见，नमस्ते नमस्ते。
यसरी हामी म पनि अब यहाँदेखि लाग्दैछु। तपाईँहरू यहाँनिर आएर अघि दिदीले धेरै कुरा भनिसक्नु भएको छ। चुल्हाहरू विशेष गरेर बनाउनुहुन्छ र यहाँ म आइराख्दाखेरि यो पहाडको लागि अत्यन्तै धेरै उपयोगी छ। र हाम्रो दिदीको राधिका दिदी होइन हजुर, उहाँ राधिका दिदी हुनुहुन्छ।
हजुर
मैले डिस्क्रिप्सनमा नम्बर छोड्नेछु र यहाँ आएर उहाँहरूलाई चुल्हा किनेर विशेष गरेर ठुलो सहयोग गर्नुहोला। उहाँहरूले दुःख गरिराख्नु भएको छ र यो विशेष गरेर यो धरानका निम्ति मात्रै नभएर यो पहाडी। ए ल हस्, धन्यवाद दिदी। तर थाहा त थाहा म कोक लिँदिनँ दिदी।
ए होला ला
हजुर, यस्तो केही पनि पिउँदिनँ, जाँडक्सीको केक पनि लिँदिनँ दिदी। हुन्छ हुन्छ, धन्यवाद छ। मलाई त्यति भयो हुन्छ। तपाईँ आएर बोलिदिनु भयो मिठो गरेर। उहाँले कोक दिँदै हुनुभयो, मैले फर्काउनु पऱ्यो। म लिन अलिकति यस्तो कोकहरू के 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 ड्रिङ्क केही पनि गर्दिनँ। ठिक छ दिदीलाई धेरै धेरै धन्यवाद छ।
के खाएर पठाउनु त,
केही पर्दैन दिदी, म अर्कोचोटि आउँछु।
मासु पोलेर खानुपर्छ ल।
अर्कोचोटि आएर मासु पोलेर खाउँ।
ल
केही चुल्हा किन्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म लिएर आउँछु।
ल
तपाईँको भाइ नै सम्झिनुहोस् न, भइहाल्छ।
हुन्छ।
यसरी चाहिँ एकदमै ठुलो मनको हुनुहुन्छ। तपाईँहरू आएर उहाँहरूलाई सहयोग गरिदिनु होला।
两位亲子在耶。
सहयोग भनेको चुल्हा किनेर सहयोग गरिदिनुहोस् भन्दै म उहाँहरूको यो घरेलु तथा सानो उद्योग विशेष गरेर चुल्हा उत्पादन गर्नुहुन्छ, त्यहाँबाट बिदा माग्दै फेरि आउने नयाँ भ्लगमा तपाईँहरूलाई भेट्नेछु भन्दै म बिदा मागेँ। सम्पूर्णमा नमस्कार। हजुर हजुर।
हाम्रो सामान किन नआएको दाजु? ढिलो भइसक्यो त हामीलाई यहाँ। 1:30 भइस, छिटो ल्याइदिनु न, हाम्रो यहाँ सामान अड्किरहेको काम नगरिकन।